आज हामीहरू यहाँ रोशनी मुखियाको, स्वर्गीय रोशनी मुखियाको घरमा आएको छौँ र उहाँको परिवारसँग छौँ हामीहरू। साथसाथै हाम्रो समाजको फुलबारी ग्राम सुधार सम्मेलनको यहाँ सचिव श्री सुदीप सुब्बा हुनुहुन्छ, यहाँ हाम्रो सेवक संस्था सेवक पनि हुनुहुन्छ यहाँ पुरन राई, र साथै हाम्रो परिवार सबै यहाँ रोशनी मुखियाको, स्वर्गीय रोशनी मुखियाको परिवार पनि हुनुहुन्छ है। र विशेष आज आउनुको उद्देश्य के थियो भनेदेखिलाई चाहिँ औचित्य चाहिँ विशेष गरेर विगत केही दिन अगाडि हाम्रा रोशनी मुखिया चाहिँ इजरायलमा हुनुहुन्थ्यो उहाँ र कार्यरत हुनुहुन्थ्यो र उहाँको देहान्त भएको थियो। र केही दिन बादमा फेरि कञ्चनजंघा ईजरयाल फाउन्डेसनबाट उहाँहरूले उहाँको परिवारको निम्ति केही सहयोग राशि पठाउनु भएको छ है। र यो चाहिँ स्वयं मलाई नै पठाउनु भएको थियो र मैले समाजको पदाधिकारीगणहरूलाई बोलाएर यो चाहिँ उहाँहरूलाई आज हस्तान्तरण गर्दैछु है। र विशेष अब उहाँहरूलाई चाहिँ हामीहरू के भन्छौँ, इजरायलको हाम्रो कञ्चनजंघा ईजरयाल फाउन्डेसनलाई चाहिँ हामी विशेष के भन्न चाहन्छौँ भनेदेखिलाई उहाँहरूले जुन प्रकारले एउटा सोचेर उहाँ परिवारको लागि जुन किसिमको उहाँहरूले एउटा राम्रो काम गर्नुभएको छ है, यसको लागि हामी सम्पूर्ण गाउँवासी साथै हामी यहाँ हाम्रो फुलबारी ग्राम सुधार सम्मेलनको सचिव पदाधिकारीगण साथसाथै घर परिवार पनि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथसाथै उहाँहरूले अझै पनि यस्तो राम्रो राम्रो कामहरू, नराम्रो काम होइन, राम्रो काममा उहाँहरूको उन्नति भएर जाओस्, पदोन्नति भएर जाओस्, राम्रो राम्रो कामहरू गर्नु सकोस् उहाँले भन्ने उहाँलाई धेरै आशीर्वाद पनि हामी सम्पूर्णको तर्फबाट दिन चाहन्छौँ। धन्यवाद। र हाम्रो फुलबारी ग्राम सुधार सम्मेलनको सचिवद्वारा पनि दुई शब्द राखिदिनु म अनुरोध गर्दछु।
र विशेष आज है 23 तारिक 2 महिना 2025 आइतबारको दिन हामी स्वर्गीय रोशनी मुखियाको घरमा उहाँको परिवारसँग छौँ है। म एउटा फुलबारी ग्राम सुधार सम्मेलनको सचिवको हैसियतले म के भन्न चाहन्छु भन्दाखेरि अब जुन यो इजरायलमा कार्यरत जुन उहाँको कञ्चनजंघा ईजरयाल फणडेसन छ है, उहाँले जुन घर एउटा नानी अब हाम्रो रोशनी मुखियाको है, स्वर्गीय रोशनी मुखियाको नानी सानो छ, अहिले सानो पढ्दैछ है, भर्खर क्लास 6 पढ्दैछ। र उहाँको केही अलिकति उहाँले अलिक साथीभाइले सहयोगको निम्ति, हुन त अब यो पैसा रुपियाँ त केमा होइन, अब एउटा मान्छेको शरीर जिउ छैन है, उहाँ बितेर जानुभयो, तर पनि उहाँको अब साथीभाइ जुन जति पनि इजरायलमा हुनुहुन्थ्यो हाम्रो स्वर्गीय रोशनी मुखियाको, र उहाँले चाहिँ केही उहाँको छोराको फ्युचरको निम्ति चाहिँ उहाँको अब अलि पढ्दैछ है, त्यसको लागि भोलि दिनमा अब अलिकति भए पनि उहाँलाई यो अब रुपियाँ पैसा सहयोग हुन्छ भनेर उहाँले साथीभाइले एउटा पैसा उठाएर उहाँ हामीलाई यहाँनिर दिनुभएको छ। र आज हामी यो रोशनी मुखियाको घरमा उहाँको परिवारसँग हामी यसरी हामीले एउटा भिडियो गर्दैछौँ है। र अब भोलि दिनमा त्यही हो, नानी राम्रो पढोस्, हामीलाई चाहिँ त्यही छ। अब किनभने हुन त नानी अब बिचरा आमा बितेर जानुभयो है, यो रुपियाँ पैसा त केही पनि होइन, तर पनि उहाँको एउटा साथीभाइले एउटा दुःख सुख होइन, अब छोरा अब सानै छ पढ्दैछ भनेर एउटा भोलि दिनमा सहायता होस्, एउटा हेल्प होस् भनेर नानीको राम्रो फ्युचर उयो होस् भनेर एउटा सानो तपाईँलाई यो पैसाहरू बटुलेर उहाँले एउटा सहयोग गर्यो उहाँलाई। र हामी म स्वयं सचिव है फुलबारी ग्राम सुधार सम्मेलनको, उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु म, किनभने जति पनि भोलि दिनमा यस्तो घटना नहोस् घरिघरि इजरायलमा होइन। अब हुन त अब केही सोचेर मान्छे जान्छ, अब यस्तो हुन्छ अब यस्तो हुन्छ भनेर कसलाई थाहा थियो, कसलाई पनि थाहा थिएन होइन। र पनि अब त्यो भइहाल्यो, अब भएको कुरा अब त्यो उयो हुन सक्दैन है। र पनि म भोलि दिनमा त्यही भन्छु, तपाईँहरू पनि सुरक्षित बस्नुहोस्, जति पनि इजरायलमा कार्यरत गर्नुहुँदैछ है, तपाईँहरू पनि सुरक्षित बस्नुहोस् र भोलि दिनमा हाम्रो यो रोशनी भान्जीको जस्तै चाहिँ उयो नहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। र फेरि पनि तपाईँलाई यो जुन कञ्चनजंघा जति पनि अब यो फाउन्डेसन छ इजरायलमा हुनुहुनेको, उहाँलाई एकदमै हाम्रो दुई हात जोडेर म तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ, त्यो प्रदान गर्नुहुन्छ चेक।
र यो 70,000 पठाउनु भएको छ उहाँहरूले। यो 70,000को चेक चाहिँ उहाँको
श्रीमान
श्रीमान विजेन्द्र राईलाई हामी हस्तान्तरण गर्दैछौँ है।
विजय।
साथै यो चिठी पनि छ, यो अरिजिनल यो अर्को कपी अर्को उहाँले यो पिडिएफ गरेर पठाउनु भएको थियो उहाँको लेटर हेडमा, यो लेटर हेड छ यहाँ, योसँग उहाँहरूले एमाउन्टको जुन चाहिँ उस पठाउनु भएको छ मलाई, यो सबै उहाँहरूलाई म ह्यान्डओभर गर्दैछु, यो पनि ह्यान्डओभर गर्छु है।
ए हुन्छ।
र यो पनि तपाईँहरूले राख्नुहोस्।
धन्यवाद।
हुन्छ।